एभ्री इयर दाइलाई उता घर टिका लाउन नपाए नि एभ्री इयर चाहिँ यसरी दिन्छ।
फोकेसार कोका।
अनि अर्को
दक्षिणा दिँदा कसरी दिने त?
दिनुपर्छ भन्ने छैन।
मलाई पनि यो फुल
मैले त तँलाई पैसा दिन्छ 2000।
2000 रुपियाँ के होइन, भोलिपट्टि एक बिमा पैसा ल।
हो।
झोरा।
ल नि त।
ऐ ऐ ऐ ऐ ऐ ऐ, म यता जान्छु।
खै त यहाँ फुल समात्दा हुन्छ होला नि त मैले।
टिका बनाउनु।
मैले नि त हानिदियो। फुच्चीले त 50 रुपियाँ, 100 रुपियाँ छ कि। लगाउनु नि त।
मलाई नदिए नि के नि।
म समात्ने।
अँ, यता गएछ।
ल ल, अर्कोचोटि चाहिँ अलि मलाई के भन्छ, सगुन लिएर आउने।
किनिदिन्छु कि तँलाई भएर किनिदिन्छु भने त नभ्याउने जागिर गाउँले।
धन्यवाद।
कति धेरै पैसा दिएको, 100 रुपियाँ दिन्छ भने त्यो 1600 दिएछ। ओ, thank you.
चिसो बाबुलाई भोक लाग्यो, बाबुलाई दियो।
भाउजू पुरा यो चाहिँ, यो साल चाहिँ राम्रो छ तर राम्रो है, राम्रो छ।
ल।
नानी खुवाए, श्रीरामसु खुवाए।
सानो टिकी लाउने हो। नमस्ते।
खैजियो।
आमे।
पैसा कसले लिन्छ र तिमीलाई?
हाम्रो अबि
हेर मैले कति सजिलो खोलाहाल्छु।
हामीले चाहिँ टिका लगाएर सकिसक्यो। अब भाउजू चाहिँ माइत जाँदै हुनुहुन्छ जेठुलाई टिका लगाइदिनको लागि। अनि भाउजूलाई पुर्याउन चाहिँ भाइ जाँदैछ।
मिठो है।
सो भाउजू चाहिँ जानुहुन्छ। अनि अब हामी मम्मी, म, दिदी, भाइ, अहिले पछि कृष्ण आउँछ। अनि राम्रो यो ल राम्रोसँग जानु ल, have a safe journey, bye bye.
Bye, thank you.
यो लिनु, यो लिनु, यो राम्रो देखेछ।
त्यो भयो कि त्यो भयो?
अब चाहिँ हामी भाउजूको लागि सामान प्याक गर्न लागेको मम्मी र म चाहिँ। हामीले चाहिँ बिहान के के बनायौँ भन्ने म देखाउँछु ल। यो सुँगुरको मासु सबैभन्दा पहिला बनाएको। यो चाहिँ आलुदम हो, मामाहरूले खाइसक्नु पनि भयो बिहान। अनि यतापट्टि छ लोकल कुखुरा। यो चाहिँ काउली हो,
आलु दाम पठाउनु
यो चाहिँ अन्डा हो,
यो लागेपछि पाक्नु पऱ्यो
10वटा ससेज
ससेज खोइ,
बनाएको छैन।
ससेज पऱ्यो, ससेज पाउनु खोइ। अन्डा खाने त हो फेरि। सुषमा, ससेज पोखरा आएर बनाउँछ, यहाँबाट बनाइदिनु हो। ससेज
हामी चाहिँ अहिले अब भाउजूको लागि सामान प्याक गर्दै हो।
ससेज पुरै लागि मबिया हो, काडी भोज्यो भए दाज्यो भए
आलु नि, आलु यो
है
आलुदम केमा हाल्ने? आलुदम केमा हाल्नु मम्मी?
यहीँ हालेको टोकरीमा।
हाल्यो? के के हालेको थियो?
ससेज कोही धेरले क्या छैन धेरै।
के के त के के त हो कि
खै यहाँ सिलिका मोबाइल नै मागिया दाजुको टिका अलिक दिउँ।
त्यो मासुको डब्बा दियो त।
मासु त पलेटीमा हाल्ने